उहाँ नैना छेत्री उमेरले 40 वर्षको हुनुभयो। विवाह गरेर घरमा आउँदा घरको अवस्था दयनीय थियो। बाटो छेउको एउटा सानो घर, मुस्किलले 2 मोरी धान फल्ने खेत। पैसा देख्न पनि हम्मे हम्मे पर्थ्यो। जब 2068 सालदेखि उहाँले च्याउ खेती गर्न थाल्नुभयो, आज उहाँले च्याउकै कारोबार गरेर घर र घडेरीसम्म जोड्न सक्नुभएको छ।
त्यही भने नि, म आउँदाखेरि बाटोको घर मात्रै हो, अरू केही पनि थिएन मेरो श्रीमानसँग म आउँदाखेरि। जब हामी यो च्याउ व्यवसायमा लागिसकेपछि हामीले अहिले घर घडेरी किन्ने, छोराछोरी पाल्न, उ गर्न खासै त्यस्तो असहज भएको छैन। जुन मेरो ठाउँमा मेरो जग्गामा धान रोपे पनि दुई मुरी पनि आउँथेन, भिरालो र अनि रिपेन घाम नपर्ने थियो। त्यसमा के गर्दा के गर्दा होला भन्दा भन्दै च्याउखेतीलाई त्यसलाई प्र्याक्टिस गरियो, गर्दा गर्दै राम्रै भयो। अनि त्यसपछि हामीले त्योतिर लागेको हामी च्याउखेती।
अहिले उहाँको घरमा 2700 बल च्याउ छ। गत वर्ष मात्रै 7 लाखको च्याउ बेच्नुभएकी नैनाले यो वर्ष मात्रै 14 क्विन्टल बेचिसक्नुभयो, अझ बाँकी छ। नैना भन्नुहुन्छ, यो वर्ष 12 लाखसम्मको बिक्री हुन्छ।
पनि त्यो 68 सालदेखि पहिला थोरै थोरै खाना गरियो, त्यसपछि 100 200 गरेर बढाउँदै लगेको। खास यो च्याउखेती गर्दाखेरि बच्चाहरूको दसैँ छुट्टी हुने त्यही बेलामा तिनीहरूलाई नि खर्च निकाल्न सजिलो हुने, त्यो हिसाबले गर्दा गर्दै अहिले व्यवसायिक रूपमा नै च्याउखेती गरियो र एकले अर्कालाई गर्दा गर्दै अहिले अरू अरू जस्तो रक्सी पार्ने पेसा भयो, दुईटा एउटा भैँसी पालेर बस्नेहरूले अहिले यो व्यवसाय गर्दाखेरि आफ्नो जीवन उपार्जन गर्न एकदमै सजिलो भएको छ यहाँ यो हाम्रो च्याउ पकेट क्षेत्रमा।
तपाईँकोमा कति च्याउ छन्?
अहिले मेरो 2700 बल मैले राखिसकेको छु। मैले अहिले चाहिँ 14 क्विन्टल बेचिसकेँ, अहिले राख्ने क्रम छ।
नैनाको सिको गर्दै गाउँका अरू महिलाहरू पनि अहिले व्यावसायिक च्याउ खेतीमा लागेका छन्। छोराछोरी पढाउन, घर खर्च गर्न कसैसँग हात फैलाउनु परेको छैन।
गर्दा मैले खेतरा लगाउन्न, छोराछोरीकै सहयोगबाटै मैले गर्छु, किनभने उनीहरूको पहिला दसैँ छुट्टी परेको थियो, अहिले सबभन्दा सहयोग लकडाउनले स्कुल बन्द भयो, यिनीहरूलाई यही व्यवसायमै मैले लगाए जस्तै सिकाए जस्तै भयो। अहिले झुन्डाउन, बनाउन, पकाउन एकदमै मलाई पनि जान्दिनँ जस्तो गराउँछन्, छोराछोरीले नै गर्छन् कि छोराले पकाउने, छोरीले यस्तो झुन्डाउने मिलाउने, अनि फेरि यो कृषितिरै ऊ भएको भएर मलाई अहिले एकदमै सहज भएको छ।
यो गाउँ तिनाउ गाउँपालिकाको वडा नम्बर 3 हो। यहाँका झुम्सा, अर्गाछा, भूतखोला लगायतका ठाउँहरू च्याउ खेतीको लागि प्रख्यात भएका छन्। यी ठाउँका प्रत्येक घरहरूमा अहिले च्याउको व्यावसायिक खेती हुँदै आएको छ। एउटै घरमा 200-300 देखि 2700 बलसम्म यहाँ च्याउ खेती हुने गरेको छ। यहाँका 17-18 घरका महिलाहरूले च्याउ खेती गर्ने दिदीबहिनीहरूको समूह बनाएका छन्। समूहबाट यो वर्ष मात्रै 12,850 बल च्याउ राखेका छन्। समूहकी सदस्य तथा अगुवा कृषक दिलमाया रोकाका अनुसार अहिलेसम्म 42 क्विन्टल च्याउ बिक्री भइसकेको छ। दिलमाया भन्नुहुन्छ, च्याउको बिक्री भर्खर सुरु भएको छ। यो सिजनमा 25,000 क्विन्टल बेच्छौँ, त्यसबाट 50 लाखको आम्दानी हुन्छ।
अहिले हाम्रो टोटल हाम्रो यो च्याउ पकेट सञ्चालक समिति अन्तर्गत हाम्रो समूह छ। त्यो समूहको 12,850 बल भन्छ हामीले यसलाई। बल चाहिँ हामीले अब राखिसकेका छौँ, अरू राख्ने क्रम बाँकी नै छ। त्यसपछि आएर हामीले अहिले लगभग 42 कुइन्टलको सेरोफेरोमा अब निकालिसकेछौँ होइन। अब यसलाई हामीले अन्तिमसम्म गर्दाखेरि लगभग 25,000 किलो हामीले निकाल्छौँ। 25,000 किलो निकालिसकेपछि अब यसको मूल्य चाहिँ हामीले सरदर राखेछौँ, घटी बढी हुनसक्छ। त्यही भएर 40 लाखको सेरोफेरोमा हामीले अब यो साल हामीले बिक्री गर्ने भन्ने योजना चाहिँ छ।
उहाँ दिलकुमारी रोका मगर। उहाँले पनि च्याउ खेती गर्न लागेको 7 वर्ष भएको छ। अहिले उहाँको फर्ममा 1500 बल च्याउ छन्। उहाँले पक्की टनेल र च्याउ खेती गर्दा 9 लाख रुपियाँ लगानी गर्नुभएको छ। आज मात्रै 3 क्विन्टल बिक्री भएको छ। एउटा बलबाट 3 किलोसम्म च्याउ फलेको छ। यो वर्ष मात्रै 8 लाखको च्याउ बिक्री गर्ने उहाँको योजना छ।
सुरु भइसक्यो। आज पनि हाम्रो यो टनेलबाट मात्रै 1 कुइन्टल 10 किलो आयो र यो एरियाबाट आज 3 कुइन्टल 20 किलो गयो। अर्घाछाप अब उतातिर चाहिँ अब कति आयो सोध्नु भएको छ। अनि त्यसपछि मैले गर्दा गर्दा अरू साथीहरूलाई पनि समेट्दै गइयो। अनि त्यसपछि सबै साथीहरूले यो मैले राखेपछि उहाँहरू पनि प्रभावित हुनुभयो। अनि त्यसपछि सबैले क्रमशः राख्दै राख्दै गइयो। अनि हाम्रो यो गाउँपालिकाबाट र वडाबाट थोरै थोरै रकमहरू 1 लाख 2 लाख उहाँहरूले हामीलाई अब यो हाम्रो लगानी देखेर, हाम्रो मेहनत देखेर उहाँहरूले हामीलाई दिनुभयो। अनि त्यस भइसकेपछि हामीले एउटा समूह गठन गऱ्यौँ। अनि तिनाउ च्याउ अर्ग्यानिक भनेर समूह भनेर त्यो समूह मार्फत हामीले यो चलाइराखेका छौँ।
टुकामाया थापा पनि विगत 3 वर्षदेखि च्याउ खेती गर्दै आउनुभएको छ। अहिले उहाँको फर्ममा 900 बल च्याउ छन्। भर्खर सुरु गरेको फर्मबाट 2 क्विन्टल बिक्री गरिसक्नु भएको छ। यो सिजनमा 6 लाख बढीको बिक्री हुने उहाँको अनुमान छ।
मेरो अहिले मेरो च्याउ अहिले 900 बल्ब राखेको छु। मेरो 900 बल्बमा भर्खर भर्खर मेरो सुरुवाती हो, यो बिक्री अलि धेरै भएको छैन मेरो। अहिले लगभग त्यही 2 क्विन्टल जति बिक्री भएको छ। अरू अब त्यो फल्ने क्रममा छ, अहिले तत्काल सबै फलिसकेको छैन र फेरि अझै पनि पराल गत वर्ष लिएको पराल भएको भएर अझै 400-500 बल्ब अझै पनि राख्ने बिउ मगाइसकेको छु। घर बसेर अब ठिकै हुन्छ च्याउ खेती गरेर अब घर खर्च यताउता गर्नलाई च्याउ खेतीले राम्रै यो सिजनमा 3 महिनादेखि लगभग भदौदेखि गऱ्यो भने हामी 6 महिनासम्म यसको आम्दानी लिन सक्छौँ। अरू अलिक पछि राख्यो भने हाम्रो फागुन पछि अलि त्यति हुन्न, हाम्रो गर्मी भएर टेम्परेचर मिल्दैन, त्यसले गर्दाखेरि हाम्रो भदौदेखि नै सुरु हुन्छ। यहाँ त्यो टेम्परेचर मिल्दाखेरि भदौदेखि नै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो भाउ पनि त्यति बेला आउने हुँदाखेरि राम्रै हुन्छ भनौँ। अब मैले अब घरमा यस्तै दिदीबहिनीहरूसँग सिकेर अब हाम्रो दिलकुमारी रोका दिदीले सबभन्दा पहिला सुरु गर्नुभयो, त्यसपछि नैना छेत्री हुँदै अब मैले सुरु गरेको। अब म चाहिँ यताउता अब समाजसेवामा पनि हिँड्ने हुँदाखेरि यताउता अरूले गरेको देखेर पनि आफूले पनि गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि थियो कृषि पेसा चाहिँ। र अहिले मैले 2-3 वर्ष भयो अहिले गर्न सुरु गरेको। पोहोर साल पनि मैले लगभग 3 लाख जतिको च्याउ बिक्री गरेको थिएँ। अब अहिले अलि बढाऊँ, अर्को वर्ष चाहिँ अलि खेतैभरि लगाऊँ भन्ने सोच चाहिँ छ।
च्याउबाट सिजनमा 6 महिनासम्म आम्दानी लिन सकिन्छ। तिनाउमा भदौदेखि च्याउको काम सुरु हुन्छ। अहिले प्रति किलो 180 का दरले होलसेलमा बिक्री हुँदै आएको छ। तिनाउ गाउँपालिकाको वडा नम्बर 3 का विभिन्न स्थानहरूमा च्याउ खेतीको लागि गाउँपालिका र प्रदेश सरकारले पनि सहयोग गरेको छ।
तिनाउ गाउँपालिका वडा नम्बर 3 को यो भुतखोला र अर्घाछाप क्षेत्रमा च्याउ पकेट कार्यक्रम सञ्चालन विगत 5-6 वर्षदेखि सञ्चालन भइरहेको छ। यो क्षेत्रमा यसभन्दा अगाडि लगभग अघिल्लो साल 28-30 लाखको च्याउ बेचिसक्नु भएको छ भने अहिले 50 लाखको च्याउ बेच्ने उहाँहरूको लक्ष्य छ, हाम्रो लक्ष्य छ। र 17 घरले अहिले च्याउ उत्पादन गरिराख्नु भएको छ। यो सम्पूर्ण घरमा च्याउ उत्पादन गर्ने लक्ष्य छ। आगामी वर्ष हामी यो एरियाका सबै घरहरूले कहीँ न कहीँ च्याउ उत्पादनमा जोडिनुहुन्छ।
टनेल निर्माणमा 50% सहयोग लिएर यहाँका महिलाहरू च्याउ खेती गर्दै आएका छन्। गाउँपालिकाले च्याउ पकेट क्षेत्र घोषणा गरेर सहयोग गर्दै आएको छ।
हाम्रो भुतखोला आग्राछाप ठाउँमा विगत लगभग 10-12 वर्षदेखि च्याउ खेतीको अभ्यास बिस्तारै कृषकहरूले सुरु गर्दै र राम्रोसित अब गर्दै आइराखेका छन्। हामी तत्कालमा चाहिँ यहाँ म आएदेखि यहाँ हामी थोरै धेरै भए पनि हामी यो च्याउ पकेट क्षेत्रलाई सहयोग गर्दै आएको, गाउँपालिकाको बजेटबाट गर्दै आएछौँ।
तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले वडा नम्बर 3 का प्रत्येक घरहरूमा च्याउको व्यावसायिक खेती सुरु हुन लागेको बताउँदै यो क्षेत्रको आर्थिक उपार्जनको मुख्य आधार नै च्याउलाई गराउन गाउँपालिका लागि परेको बताउनुभयो।
दोभान झुम्साको अर्घाछाप भन्ने ठाउँमा हामीले च्याउ खेती पकेट क्षेत्रको रूपमा घोषणा गरेर कार्यक्रम त्यहाँ अगाडि सारेर गाउँपालिकाबाट बजेट छुट्याएर कार्यक्रम सुरु गरियो र त्यसमा किसानहरूको सहितको यो 50-50% साझेदारीमा कार्यक्रम गरियो। त्यही अनुसार त्यसपछि फेरि प्रदेशबाट पनि फेरि माग आह्वान गरेर प्रदेशबाट पनि बजेट परेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, कृषि ज्ञान केन्द्र लगायतको सहयोगमा यहाँ चाहिँ यो च्याउ खेती पकेट क्षेत्र कार्यक्रम अगाडि बढेको छ। यहाँका किसानहरूले अत्यन्त मिहिनेतका साथ यहाँ काम गर्नुभएको छ। 17-18 घर धुरी यसमा सहभागी हुनुहुन्छ र अहिले दोभानबाट बुटोलको जुन बजार क्षेत्र पनि नजिक भएको र बिहानै 3-4 बजेदेखि नै यो बुटोलबाट व्यापारीहरू, होलसेलर व्यापारीहरू यहाँ लिन आउने र एक दिनमा 5 क्विन्टल 6 क्विन्टलसम्म बिक्री वितरण हुने र अहिले हाम्रो किसानहरूलाई सोद्धाखेरि उहाँहरूको त्यो अनुसार होलसेल मूल्यमा पनि करिब 90,000देखि 1 लाख दिनको त्यहाँका किसानहरूले आम्दानी गरिरहेको अहिलेको अवस्था छ भने अहिले त्यसलाई हामीले अझै बृहत रूपमा यो च्याउ पकेट क्षेत्रलाई अझै अगाडि बढाउने, गाउँपालिकाले सहयोग गर्ने, माथि त्यो समन्वयको लागि माथिका विभिन्न दाताहरूसँग समन्वय गरिदिने यो कामहरू चाहिँ गाउँपालिकाले गर्ने प्रतिबद्धता जाहेर गरेको छ।
तिनाउ गाउँपालिकामा व्यावसायिक कृषि तथा पशुपालन हुँदै आएको छ। च्याउ, कागती, दालचिनी, आलु लगायतका कृषिजन्य उत्पादनको लागि पकेट क्षेत्र बनाइएको छ। बुटवलबाट नजिक भएकोले यहाँको उत्पादन बुटवल बजारमा सहजै बिक्री हुँदै आएको छ। रूपन्देही तथा अन्य क्षेत्रहरूबाट समेत तिनाउमा आई व्यावसायिक च्याउ उत्पादन गर्ने फर्महरू समेत खुल्न थालेका छन्।